हेलो गाइज, के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। लामो समयपछि मैले भिडियो बनाएँ, त्यसपछि त्यो भिडियो बनाएदेखि आजसम्म फेरि यो 3-4 दिनसम्म फेरि मैले अर्को एउटा भिडियो बनाउने ट्राई गरिरहेको थिएँ। तर मैले के नोटिस गरेँ भन्दाखेरि आफूले गरिरहेको काम एकदम कुनै कुराहरूमा कुनै काम आउँछ भने पनि, लाइक भनौँ न होइन, कुनै काम इजी लाग्छ आउँछ भने पनि लामो समय गरेन भने चाहिँ त्यही काम अप्ठ्यारो फिल हुँदो रहेछ क्या, लाइक अप्ठ्यारो, त्यसपछि नेचुरल नहुने कि, राइट। या भन्न खोजेको पहिला पहिला भिडियो आउन केही गाह्रै हुन्थेन, ठ्याक्क क्यामेरा उठाउँथेँ, अन the spot video बनिहाल्थ्यो, केही दिमागमा सोच्न पनि पर्थेन, अटोमेटिकली भिडियो बनिहाल्थ्यो। तर अहिले आफूले आफूलाई पुस गर्न परिरहेको कि त्यो नेचुरल तरिकामा आइरहेन। यो चाहिँ मैले अलिकति कन्सिस्टेन्ट नभएको असर भनौँ न, यो चाहिँ कुरा बुझ्नुभयो। कन्सिस्टेन्ट नहुनाले, रेगुलर नहुनाले जानेको कुरा पनि बिर्सेको जस्तो, त्यसपछि कामप्रति कन्फिडेन्ट नफिल हुने, त्यसपछि काम राम्रो भएन कि भन्ने टाइपको लाग्ने चाहिँ मैले हल्का फिल गरेँ। एनिवे, आजको भिडियो चाहिँ हाम्रो भ्लगभन्दा पनि इन्फर्मेसन टाइपको भिडियो। यो मेरो नोटबुक हो है, र यसमा मैले आजको भिडियोको हल्का 5-6 वटा बुलेट पोइन्टहरू लेखेको छु। बुलेट पोइन्ट भन्नाले के भन्दाखेरि कुनै पनि कुराको एक्सप्लेन गर्नु छ भने त्यसको एउटा सर्ट फर्म के एउटा सानो सेन्टेन्स टाइपको बुझ्नुभयो नि, त्यो हेरेपछि मलाई ठ्याक्क आउँछ कि के के भन्ने हो भनेर भन्दा पनि यो पोइन्ट चाहिँ हामीले मिस गर्नुहुन्न है भन्ने टाइपको मैले लेखेको। एनिवे, आजको भिडियोको टाइटल के छ हाम्रो, दुबई सेक्युरिटी गार्डको फुल प्रोसेस। लाइक नेपालदेखि दुबई आएसम्म, त्यसपछि दुबईबाट फेरि फुल 2 वर्ष बिताएर भ्याकेसन जाँदाखेरिसम्मको प्रोसेस के कस्तो हुन्छ, त्यसपछि कम्पनीहरूले के कस्तो फेसिलिटिजहरू दिन्छ, मैले जानेको तपाईँहरूलाई म भन्ने छु। र फेरि पनि मलाई के भन्न मन लाग्यो भन्दाखेरि सकेसम्म सेक्युरिटी गार्डमा नआउनु, अलिकति बोरिङ खालको काम छ, त्यसपछि आफ्नो पर्सनल लाइफ कति पनि हुँदैन, तपाईँहरूको के कस्तो ड्रिम चाहना, आफ्नो के के बन्ने उद्देश्यहरू छ बुझ्नुभयो नि, त्यसलाई नै हसल गरेर त्यसमै अगाडि बढ्नु भएको राम्रो। आफूलाई इन्ट्रेस्ट भएको काम यो कसको चाहिँ हुन्छ होला इन्ट्रेस्ट, राइट? सेक्युरिटी गार्डमा काम गर्छु भन्ने प्रायः कसैको पनि हुँदैन, यो पैसाको लागि नै हामीले गर्ने हो। सो पैसा नै मात्रै तपाईँहरूलाई इम्पोर्टेन्ट छ र होइन अरू काम भनेको त्यस्तै हो। म सेक्युरिटी गार्डमै आउँछु भन्नुहुन्छ भने ओके, यो भिडियो तपाईँहरूको लागि हो र म तपाईँहरूलाई हल्का बुलेट पोइन्ट सम्झाइदिन्छु है त। दुबई सेक्युरिटी गार्डको फुल प्रोसेस डन, के के कभर हुन्छ आजको हाम्रो भिडियोमा भन्दाखेरि मेन पावर सेलेक्सन, कुन मेन पावर राम्रो, कुन मेन पावर नराम्रो, कति लागत लाग्ने यताउति कुराहरू यसमा आउँछ। त्यसपछि कम्पनी सेलेक्सन, दुबईमा धेरै छ कम्पनीहरू, अहिले भनिदिनु र नभनौँ, like Berkeley, Transguard, G4S, We One, Power Security, Arkan, Old Security, like बहुत छ होइन। मैले धेरै यति चाहिँ मेरो दिमागमा आउने र मैले डेली साइटमा आउँदाखेरि पनि भेटिरहने सेक्युरिटी कम्पनीहरू हो है। मैले जानेको भन्दा बाहिरीमा कुरा गर्ने छैन, किनभने मलाई हिरो पल्टिन खासै आउँदैन। इन्टरभ्यूको दिनमा के कस्तो हुन्छ, हाइट, एज भन्नाले रिक्वायरमेन्टहरू के के छ, आउँदाको खर्च भन्नाले टोटल कस्ट, ड्युटी साइटहरू के कस्तो हुन्छ तपाईँहरूलाई म भन्ने छु। स्यालेरी, सेक्युरिटीभित्र पनि थरी थरीको पोस्ट हुन्छ है, भन्नाले कोही कन्ट्रोल रुममा हुन्छ, कोही टिम लिडर हुन्छ, कुनै चाहिँ नर्मल सेक्युरिटी हुन्छ, कोही रिसेप्सनमा बस्ने खालको हुन्छ, सो कोही पेट्रोलर हुन्छ, अनेक अनेक हुन्छ। तर स्यालेरी एक हिसाबले अलमोस्ट सेम नै हुन्छ मैले बुझेको हिसाबमा। तर यदि तपाईँहरू कन्ट्रोल रुममा काम गर्नुहुन्छ भने चाहिँ अलिकति धेरै हुन्छ, यो नि बेसी कुरा गर्नेछौँ। Company facilities, food, laundry, accommodation, ट्रान्सपोर्टेसनहरू यताउति के कस्तो दिन्छ। 6 महिनासम्म तपाईँहरूले कम्पनी चेन्ज गर्न मिल्दैन, त्यसपछि 1 वर्षपछि चाहिँ के हुन्छ, 2 वर्षपछि के हुन्छ, सबै कुराहरू अब हामी सुरु गर्नेछौँ। राइट, let's go. या अनि सेटअप कस्तो लागिरह अलिकति मलाई भनिदिनु भयो भने ठिक हुन्थ्यो कि के होइन। एनिवे, यदि तपाईँहरूलाई पैसा मात्रै कमाउनु छ, अलि टाइम दुबईमा काम गरेर नेपाल नै फर्किनु छ भने दुबई अहिलेको लागि ठिक होला भन्छु म। म त्यति धेरै म्याच्योर मान्छे होइन, म पनि भर्खरकै फुची फुची खालको मान्छे हो। सो त्यही भएर मेरो धेरै दिमाग त छैन, तर मैले बुझेको हिसाबमा चाहिँ दुबई आएर अलि वर्ष काम गरेर पैसा कमाएर फर्किन्छु भन्ने टाइपको सोच छ भने दुबई ठिकै होला, ओके। तर होइन, मलाई पछि फ्यामिलीहरू लान छ, त्यसपछि अलि वर्ष बरु 5-10 वर्षै दुबई होइन सरी बाहिरै बस्छु भन्नुहुन्छ भने चाहिँ युरोपतिर जानुभएको राम्रो होला होइन। ल अब अहिले हामी सिर्फ दुबईको मात्रै कुरा गर्दैछौँ। सो तपाईँहरूले दुबई आउने दिमाग बनाउनु भयो, डन। सेक्युरिटी गार्डमा आउँछु भन्ने पनि तपाईँहरूले दिमागमा बनाउनु भयो, डन। अब मेन पावर, तपाईँको घर कहाँ छ त्यसको वरिपरि कुनै न कुनै अलिकति चलेको मेन पावर होला, राइट। अनि एउटा अर्को वैदेशिक रोजगार भन्ने एउटा एप छ नेपालमा, त्यो एप डाउनलोड गर्नु, त्यसपछि त्यहाँ आइरहेको हुन्छ भ्याकेन्सीहरू आउँदाखेरि, बुझ्नुभयो नि, डिमान्डहरू आउँदाखेरि त्यसमा अपडेट आइरहेको हुन्छ, त्यहाँ पनि हेर्दै गर्नु। सेक्युरिटी गार्डको कम्पनीहरू कस्तो कस्तो छ, के कस्तो छ, रिसर्च पनि गर्नु। फर्स्ट भनेको मेन पावर सेलेक्सन, आफ्नो घर वरिपरिको अलिकति चलेको मेन पावर भएको ठाउँमा जानु, त्यसपछि बुझ्नु।
तपाईँहरूलाई त्यसको कस्तो लाग्छ कुरा, कतिको जेन्युन लाग्छ। म दुबई आएको मेन पावर मेरै घर वरिपरिको अलिकति वेल नोन टाइपको चिनेकै खालको चलेकै खालको थियो होइन, घर वरिपरि। त्यसपछि डुम्रेमा छ त्यो, बन्दीपुर डुम्रेमा। सो डुम्रेको त्यो मेन पावरमा म गएँ, कुराहरू गरेँ, कुरा ठिकै लाग्यो मलाई, त्यसको हिस्ट्रीहरू पनि राम्रै थियो, कुरा बुझ्नुभयो। त्यसपछि उसले मलाई कहाँ लिएर गयो, पोखरा लिएर गयो। 3-4 दिनपछि इन्टरभ्यू छ भनेर इन्टरभ्यूमा गएँ। त्यसपछि फेरि पोखरामा सेलेक्ट भइसकेपछि मेडिकल गरेँ पोखरामा। त्यसपछि फेरि काठमाडौँ उनीहरूकै हेड अफिस रे, भनेको मतलब यो सबै मेन पावरहरूको एउटा ब्रान्च एउटा ऊ हुँदो रहेछ कि। सो मेन पावर यो त्यो भन्ने छैन, घर वरिपरिको चलेको अलिकति वेल नोन टाइपको ठाउँमा जानु सक्यो, डन, कुरा डन। त्यसपछि अर्को आउँछ हाम्रो कम्पनी सिलेक्सन। कम्पनी हेर्नु है त यहाँ Berkeley, Transguard, G4S, We One, Power Security, Arkan, Old Security, यिनीहरू चाहिँ मैले अलिकति सुनिरहेको नाम र मैले भेटिरहने यो कम्पनीको सेक्युरिटीहरू पनि मैले भेटिरहेको हुन्छु हाम्रो साइडतिर होइन। त्यसपछि हाम्रो जहाँ क्याम्प छ, जहाँ हाम्रो एकोमोडेसन छ, त्यसकै वरिपरि पनि यही कम्पनीहरू पनि छ। सो यसले गर्दाखेरि यिनीहरू चाहिँ मैले चिनिरहेको र वेल नोन टाइपको कम्पनीहरू हो। तपाईँ यिनीहरू कुनैमा पनि आउनुभयो ठिकै छ। र मैले काम गरिरहेको चाहिँ बर्किली सेक्युरिटी सर्भिस भन्ने हो, गुगलमा गएर हेर्नु, त्यहाँ मेरो फोटो पनि छ। एनिवे सो भन्नाले बर्किलीमा चाहिँ खाना दिन्छ है, बर्किलीमा चाहिँ खाना दिन्छ। त्यसपछि फेसिलिटिजहरू भनेको चाहिँ ट्रान्सपोर्टेसन भइहाल्यो, लन्ड्री, युनिफर्म हप्तामा 3 पल्ट धोइदिन्छ तपाईँहरूको, धोएर आइरन गरेर दिन्छ। त्यसपछि खाना दिन्छ भइहाल्यो, अनि ट्रान्सपोर्टेसन भयो, अनि एकोमोडेसन, चारवटा फेसिलिटिजहरू तपाईँहरूको छ है। या अनि जिम छ, जिमको फेसिलिटिज छ, अनि जिम मैले पनि गरिरहेको छु हल्का हल्का। एनिवे त्यसपछि मेडिकल भित्रैपट्टि छ एउटा सानो मेडिकल छ, केही बिमारहरू भइहाल्नुभयो भने तपाईँहरू चेकअप गर्नको लागि समस्या छैन। अनि वाइफाई चाहिँ आफैले किन्नुपर्छ है, 20 दिराम, 20 दिरामको एक महिनाको लागि वाइफाई रुमभित्र मात्रै चल्छ, रुम र क्याम्पमा चल्छ। एनिवे यो चाहिँ तपाईँहरूको कम्पनी सेलेक्सन तपाईँहरूले गर्नुभयो, डन। अब पालो आयो के भन्दाखेरि इन्टरभ्यू क्वेसनहरू, त्यसपछि अनि हाइट एज के कस्तो हो भनेर। हाइट 5'6" भन्छ भन्नाले कुरा बुझ्नुभयो नि। नेपालमा चाहिँ त्यो अब भ्याकेन्सीहरू खुल्दाखेरि अब मेन पावरहरूले कुराहरू गर्दाखेरि तपाईँहरू जाँदाखेरि सोद्धाखेरि 5'6" भन्दा बढी हुनुपर्छ भनेर भन्छ। तर यहाँनिर आइसकेपछि हाइटको खासै फरकै पर्दैन, कुरा बुझ्नुभयो। कति 5'2" 5'3" को पनि हुनुहुन्छ यहाँ कति धेरै मान्छेहरू मैले देखिरहेको छु कि खै कसरी आउनुभयो उहाँहरू थाहा छैन, तर म 5'8 छु, म 5'8 छु है, 5.8, तर 5'3" 5'2 को पनि देखिरहेको छु मैले। सो त्यसले गर्दाखेरि हाइटको पनि त्यति धेरै समस्या छैन, आउन सक्नुहुन्छ तपाईँहरू, हाइटको समस्या भएन है। त्यति हो कि नेपालमा इन्टरभ्यू दिँदाखेरि चाहिँ अलिकति लक्की हुनुहुन्छ भने तपाईँहरू सेलेक्ट हुनुहुन्छ, नत्र भए अलिकति हाइट अलिकति अग्लो हुनुलाई नै सेलेक्ट गर्ला उनीहरूले, नत्र भए यहाँ आइसकेपछि समस्या भएन कि त्यही नेपालमा मात्रै अलिकति धेरै नाटक पार्ने। अनि उमेर चाहिँ 21 भन्दा माथि, त्यसपछि 40-42 भन्दा कम। तर म आउँदाखेरि चाहिँ म 20 वर्ष नै थिएँ, 21 पनि लागेको थिइनँ, कुरा बुझ्नुभयो। 13 फेब्रुअरी मेरो ऊ हो के भन्छ बर्थडे हो, कुरा बुझ्नुभयो भने 13 फेब्रुअरी, र म आएको चाहिँ 23को 23 जनवरीमा। भन्न खोजेको मतलब 21 पनि लागेको थिइनँ कि 20 नै रनिङमै थिएँ म, फरक परेन त्यो पनि। अनि हाइट त्यो धेरै समस्या छैन, नेपालमा मात्रै अलिकति हो। अनि इन्टरभ्यूमा सोध्ने भनेको तपाईँहरूलाई मेन पावरले एउटा सानो दिन्छ एउटा पेपर टाइपको, like what is security guard भनेको के हो, त्यसपछि त्यसको ड्युटिज अनि रेस्पोन्सिबिलिटिजहरू के कस्तो हुन्छ, कुरा बुझ्नुभयो नि। अनि सिसिटिभीको फुल फर्म के हो, यो अहिले अनेक अनेक टाइपको हल्का एकपल्ट गुगलमा गएर नर्मल सधैँ आउने क्वेसनहरू पढ्नु आइहाल्छ। अनि आउँदाको खर्च टोटल कस्ट, म आउँदाखेरि अराउन्ड 4 लाख तिरिरहेको। यो एउटा युनिभर्सल टाइपकै भइसक्यो अहिले नेपालमा होइन, हरेक मेन पावरले 4 लाख लिन्छ नै होला I think. बहुत महँगो हो यो, मलाई थाहा, बहुत बहुत महँगो हो, तर के गर्ने यस्तै खालको हुँदो रहेछ कि। अब तपाईँहरू आफै रिसर्च गरेर या तपाईँहरू भिजिटमा आएर सक्नुहुन्छ भने गर्नु, त्यसमा अलिक धेरै नै खर्च कम हुन्छ होला। तर ए म त्यो दिमाग खराब गर्दिनँ, म अलिकति पैसा धेरै गयो भने जाओस्, तर राम्रोसँग जान्छु भनेर सोच्नुहुन्छ भने राम्रो एउटा मेन पावर हेर्नु, त्यसपछि त्यसमै गरेर अलिकति बार्गेनिङ गरेर अलिअलि मिलाएर आउनु। म आउँदाखेरि अराउन्ड 4 लाख लागेको हो, मभन्दा पछि आएको जति पनि छ नि सिराको लागि I think पिएसबिडीको लागि 6 लाख हो कि 7 लाख लाग्छ नेपालबाट आउँदाखेरि, र यो सिरामा चाहिँ अराउन्ड 4 लाख है। अहिले म सिरामा छु। सिरा भनेको के भन्दाखेरि सेक्युरिटी इन्डस्ट्री रेगुलेटरी एजेन्सी भन्ने हो। यो चाहिँ लाइक दुबईभरि मात्रै छ यसको यो एजेन्सी कुराहरू बुझ्नु न। अबुधाबीतिर चाहिँ पिएसबिडी छ। अनि आएपछि ड्युटीको साइट कस्तो हुन्छ, लोकेसनहरू यताउति भन्ने कुराहरू चाहिँ अब आउँछ कुरो। मेन पावरमा जानुभयो, सबै कुरा भयो, कम्पनी सिलेक्ट गर्नुभयो, त्यसपछि इन्टरभ्यू क्लियर गर्नुभयो, राइट, त्यसपछि तपाईँहरूको मेडिकल भयो, भिजा आयो, सबै कुरा डन भयो, तपाईँहरू आउनुभयो कम्पनीमा।
तपाईँहरूको ड्युटी कतिको गाह्रो हुने, कतिको सजिलो हुने तपाईँहरूको कम्पनीले होइन, साइटले डिसाइड गर्छ। कुनै कुनै साइट अति दामी हुन्छ होइन, मैले सुनेको, तर म चाहिँ आएदेखि अलिकति टाइट, अलिकति स्ट्रिक्ट टाइपकै साइटमा परेँ। त त्यसले गर्दाखेरि के भयो भन्दाखेरि काम सिक्ने मौका पाएँ, सबै काम सिक्न पाइयो, कुरा बुझ्नुभयो नि, अलिकति प्रोफेसनल तरिकाले काम सिक्न पाइयो, कम्युनिकेसन स्किलहरू राम्रो भयो, तर साइट चाहिँ अलिकति गाह्रो थियो र गाह्रै छ, अहिले पनि म त्यसमै छु है। सो त्यही हो, कुरा बुझ्नुभयो नि। त्यसपछि कुरा आयो स्यालेरीको। सेक्युरिटीभित्र पनि थरी थरीको पोस्ट हुन्छ, मैले तपाईँलाई अघि भनिसकेँ। पेट्रोलर हो कि लोडिङ बेहरूतिर उभिने खालको हो कि कन्सियर्ज भनेको रिसेप्सनमा बस्ने रिसेप्सनिस्ट टाइपको हो कि, यही सेक्युरिटीभित्रै आउँछ है यो पनि। सबै सेक्युरिटी गार्डको स्यालेरी एउटै हुन्छ, सेम हुन्छ। तर सिसिटिभीमा तपाईँहरू काम गर्नुहुन्छ भने चाहिँ मैले दुई तिनवटा लोकेसन देखेँ हाम्रै बर्किलीकै कम्पनीमा पनि सिसिटिभी अपरेटरको चाहिँ 200 दिराम एक्स्ट्रा अलाउन्स दिँदो रहेछ। मैले पनि त्यही लिइरहेको थिएँ र अहिले म अराउन्ड एक महिनादेखि चाहिँ कस्टमर केयरको रिसेप्सनिस्ट टाइपको छु, रिसेप्सनमा छु म अहिले है। यहाँको मान्छे भ्याकेसन गएको भएर चाहिँ मलाई कन्ट्रोल रुमबाट निकालेर रिसेप्सनमा हालिदिएको छ। लगभग के भन्छ अरे 27-28 महिना मैले कन्ट्रोल रुममा काम गरेँ एज अ सिसिटिभी अपरेटर र अहिले चाहिँ रिसेप्सनमा छु म। र 27-28 महिनाको लागि मेरो स्यालेरी के भन्छ अरे 2200 2300 यस्तै यस्तै खालको आइरहेको थियो, 200 अलाउन्स भएर आउँथ्यो। अहिले चाहिँ त्यो 200 अलाउन्स काटेको छ एक महिनाको लागि। त्यसपछि फेरि म कन्ट्रोल रुममै जान्छु होला। बर्किलीको स्यालेरी चाहिँ सेक्युरिटी गार्डको लागि 2060। यदि तपाईँहरू 29 दिन काम गर्नुहुन्छ भने, महिनाभरि काम गर्नुहुन्छ भने एक दिन तपाईँहरूको अफ चाहिँ पक्का पाउनुहुन्छ तपाईँहरूले अफ है। यदि तपाईँहरू फुल दिन काम गर्नुहुन्छ, 29 दिन काम गर्नुहुन्छ भने 2060 फुल स्यालेरी। यदि तपाईँहरू सिसिटिभी अपरेटर हुनुहुन्छ भने त्यसमा 200 थपेर आउँछ, ओके। र कुनै दिन पब्लिक होलिडे पऱ्यो भने त्यसको 75 एक्स्ट्रा आउँछ, 75 हो कि 100 हो एक्स्ट्रा आउँछ। एक्जिस्टिङ स्यालेरीमा 75 नत्र भए 100 थपेर आउँछ। खाना दिनको 3 टाइम, बिहान ब्रेकफास्ट, लन्च, डिनर कम्पनीले दिन्छ। त्यसपछि ट्रान्सपोर्टेसन कम्पनीको, लुगा धोइदिने कम्पनीले, त्यसपछि बस्ने सुत्नको लागि एकोमोडेसन, एउटा रुममा 8जना हुन्छ है, फ्रिकिङ 8जना, त्यो कम्पनीले दिन्छ। अनि ओढ्नको लागि, सुत्नको लागि म्याट्रेस, सिरानीहरू सबै कम्पनीले दिन्छ। मैले कम्पनीको खुब प्रमोसन पो गरिदिएँ क्या है, खासै ठिक छैन हौ। जति पनि मैले बोलिरहेको छु यो सबै मैले आफ्नो बर्किलीको एक्सपिरियन्सको हिसाबले भनिरहेको छु है। अरूमा पनि सेमै होला। मैले सुनेको ट्रान्सगार्डहरू अरू अरू कम्पनीमा चाहिँ खाना दिन्न अरे, तर 200 हो कि 260 हो कि 240 त्यस्तै खालको अलाउन्स दिँदो रहेछ खानाको लागि। अब तपाईँहरूलाई त्यति पैसाले खाना पुग्छ भने त सेम सेम स्यालेरी भयो, तर बिहान बेलुकै खाना पऱ्यो राम्रोसँग मिठो मिठो खालको भन्ने कुरा गर्नुहुन्छ भने त्यति पैसाले पुग्दैन। सो त्यही भएर पैसा अब यस्तै खालको हाम्रोमा खाना दिन्छ अलिकति 100-200, अलिकति 100-200 150 200 कम हुन्छ। अरू अरू कम्पनीमा के भन्छ अरे खाना दिँदैन, कुनै कुनैमा झन् पकाउन पनि मिल्दैन अरे। हाम्रोमा त पकाउन पनि मिल्छ है, पकाउँछु भने पनि पाइयो, पैसा चाहिँ काट्छन् है। कुरा बुझ्नु पनि भन्न खोजेको, आफैले ल्याएर कहिले कहिले पकाउँछु भन्यो भने किचन पनि एउटा सेपरेट किचन छ त्यस्तो। तर कुनै कुनै कम्पनीमा ट्रान्सगार्डमा हो क्या हो, पकाउन पनि मिल्दैन अरे, भित्र ग्यासहरू केही पनि छैन अरे, किनेरै खानु पऱ्यो, एनी how किनेर खाऊ ल खाऊ भने जस्तो कि। एनिवे यो पनि भयो। अब कुरा गरौँ कम्पनीले दिने फेसिलिटिजहरू है। 6 महिनासम्म कम्पनी चेन्ज गर्न मिल्दैन, कुरो बुझ्नुभयो। त्यसपछि एक वर्षमा तपाईँलाई यता जानको यता आउनको वान वेको टिकट दिन्छ र 2 वर्षपछि अप एन्ड डाउन टिकट जान आउनको। 2 वर्षपछि तपाईँहरू जानुहुन्छ भने 2 महिनाको पाउनुहुन्छ तपाईँहरूले छुट्टी 60 डेजको। सो 60 डेजको तपाईँहरूको बेसिक स्यालेरी पनि तपाईँहरूले पाउनुहुन्छ, लगभग 2400 हो कि 3000 समथिङ त्यस्तै कति हो पाउनुहुन्छ। अलिक भिडियो लेन्दी भयो, मलाई थाहा, के के बोले के के बोले, म यस्तै हुन्छु कि एक ठाउँमा बसेर बोल्न थालेपछि बोले बोले गर्छु। अब यो लेन्दीलाई एकपल्ट सरर भनिदिउँ त एकपल्ट है। सुरुमा तपाईँहरूले मेन पावर सिलेक्सन डन, राम्रो man power selection done, company selection done. त्यसपछि मेन पावरमा गएर कहिले इन्टरभ्यू छ, इन्टरभ्यू फेसिङ, तपाईँहरूले इन्टरभ्यू फेस गर्नुभयो, पास हुनुभयो, डन, कुरो बुझ्नुभयो। त्यसपछि लागत के कस्तो लाग्छ तपाईँहरूले कुरा गर्नुभयो, लागतको डन। त्यसपछि के थियो, त्यसपछि तपाईँहरू दुबई आउनुभयो, दुबई आइसकेपछि अब तपाईँहरूको यहाँ पनि कहिले कहिले इन्टरभ्यू लिन्छ, तपाईँहरूको अब कतिको कम्युनिकेसन स्किल राम्रो छ त्यही हिसाबले तपाईँहरूलाई त्यस्तै साइडमा हाल्छ, बुझ्नुभयो नि। तपाईँहरू अलिकति टाठो बाठो हुनुहुन्छ, बोल्न सक्नुहुन्छ भने त्यस्तै तपाईँहरूलाई राम्रै ठाउँमा हाल्न सक्छ, अलि नबोल्ने खालको नेचरको हुनुहुन्छ भने उभिने ठाउँमा नै हालिदिन्छ, त्यस्तो नै गर्छ कि, कुरा बुझ्नुभयो नि। त्यही त हो नि, उनीहरूलाई पनि काम चाहिएको, तपाईँहरूले काम दिनु सक्नुभयो भने सबैलाई राम्रो काम दिनु सकेन भने दुबई आउनुभयो, तपाईँहरूलाई साइटमा पठाइदियो, राइट। त्यसपछि स्यालेरी तपाईँहरूलाई कति भने कन्ट्र्याक्ट साइन गर्नुपर्छ, कन्ट्र्याक्ट साइन गर्दाखेरि कतिसम्मको छ स्यालेरी तपाईँहरू त्यो हेर्नु, राइट। त्यसपछि कम्पनीले दिने फेसिलिटिजहरू भइहाल्यो। त्यसपछि काम गर्दै जानुभएपछि तपाईँहरूको 2 वर्ष भएपछि के कस्तो फेसिलिटिज हुन्छ त्यो पनि त्यही हो। सो अझै पनि भन्छु म, सकेसम्म सेक्युरिटी गार्डमा नआउनु, अति नै धेरै दिमाग खराब हुन्छ। तपाईँहरू यङ एजमै आउनुभयो भने तपाईँहरू एकदम हल्का बुढेसकाल लागेको जस्तै फिल गर्नुहुन्छ, त्यो आफ्नो सोसल लाइफ, आफ्नो एउटा पर्सनल लाइफ नभएको कारणले गर्दाखेरि। तैपनि तपाईँहरू आउन चाहनुहुन्छ भने यही मैले अघि भनेको कम्पनीहरू मध्येमा आउनुभयो भने राम्रो, आउनु, अलि वर्ष काम गर्नु, त्यसपछि पैसा सेभिङ गरेर लाइसेन्सहरू बनाए पनि भयो, नत्र भए यहीँबाट युरोप जानुभए पनि भयो। अब त्यही हो, सबैको आफ्नो समस्या हुन्छ, कसैलाई के को समस्या, कसैलाई के को समस्या, मलाई पैसाको समस्या भने जस्तो। 27 महिना मैले बर्कली यही कम्पनीमा काम गरेँ। सुरुको 4 महिना मैले डेमा काम गरेँ, डे सिफ्टमा, ओके। त्यसपछि 2 महिना मैले नाइटमा काम गरेँ, नाइटमा। त्यसपछि अरू जति पनि टाइम थियो 27 महिनाको भित्र त्यो सबै मैले डेमा काम गरेँ as a CCTV operator, okay. अनि म भ्याकेसन गएँ 2 महिनाको लागि। भ्याकेसनबाट आएपछि अराउन्ड 4 महिना फेरि मैले नाइटमै सिसिटिभी अपरेटरमा काम गरेँ र अहिले 15-20 दिन जति भयो म कस्टमर केयर अफिसमा एज अ रिसेप्सनमा काम गरिरहेको हो। सो यस्तो छ मेरो चाहिँ। तपाईँहरूलाई म हल्का कामको पनि बारेमा भनिदिन्छु। यदि तपाईँहरू कन्ट्रोल रुममा काम गर्नुभयो भने अलिकति तपाईँहरूलाई मेन्टल प्रेसर हुन्छ, लाइक इन्भेस्टिगेसनहरू भन्यो, मन्थली फाइलहरू बनाउनु पर्ने भन्यो, अनेक अनेक कामहरू हुन्छ। त्यो काम अलिकति दिमाग खराब चाहिँ हुन्छ, तर बसिरहन पाइयो, फिजिकल्ली थकान हुँदैन, मेन्टली मात्रै हल्का प्रेसर र थकान हुन्छ। र तपाईँहरू यदि बाहिर आउटडोरमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै मेन्टल प्रेसर हुँदैन, लाइक भोलिको लागि सोच्नु पर्दैन कि आजको दिन कटायो भने सक्यो, खल्लीबल्ली, भोलि आएपछि नयाँ दिन नयाँ काम, त्यस्तो खालको हुन्छ। तर भित्र कन्ट्रोलमा हुनुभयो भने चाहिँ महिनाभरिको या वर्षभरिको सबै डाटाहरू मेन्टेन गर्नु पऱ्यो र केही कसैले केही सोद्धाखेरि एन्सर दिनु सक्नु पऱ्यो, अलिकति यस्तो खालको हुन्छ कि कुराहरू। जहाँ अहिले मैले काम गरिरहेको छु रिसेप्सनमा, यहाँको मान्छे भ्याकेसन गएको र यो त्यो भ्याकेसनबाट आएपछि I hope म फेरि मेरै कन्ट्रोल रुममा जान्छु भन्ने मैले आशा गरेको छु। अरू भनेको त्यस्तै हो। र म सोचिरहेको छु अब फेरि डकुमेन्ट गरौँ आफ्नो भिडियोहरू अलिक राम्रोसँग रेगुलर अलिकति कन्सिस्टेन्टली भनेर, तर यो एउटा ह्याबिट गएको भएर होला, यो ह्याबिट बिल्ड गर्न मलाई अलिकति गाह्रो चाहिँ भइरहेको, साँच्चै नै हो। एकदम पर्फेक्ट खोजिरहने कि हुन्छ नि, बा बेलुकामा राम्रो क्वालिटी आउँदैन। 4 महिना मैले सिसिटिभी अपरेटरमा नाइटमा काम गरेँ र अहिले 15-20 दिनदेखि चाहिँ डेमा customer care receptionist as a concierge टाइपको, तर कस्टमर केयरको अफिसमा हो, राम्रै छ भनौँ। सो गाइस आजको लागि यति नै र I hope तपाईँहरूले कुरा बुझ्नुभयो होला। यदि केही पनि कुरा बुझ्नु भएन भने प्लिज कमेन्टमा मलाई सोध्नु होला है, म तपाईँहरूलाई अझै एक्सप्लेन गर्नेछु। र तपाईँहरूलाई अब यो बाहेक अरू कुनै टपिकको बारेमा अलिकति डिटेल तरिकाले भिडियो हेर्नु छ भने फेरि कमेन्ट गर्नु होला, त्यसको बारेमा म यसरी नै फेरि ठ्याक्क अगाडि स्क्रिनसट राखेर भिडियो सुरु गर्नेछौँ। Yeah, I love you so much guys, see you next one. र म स्लोली स्लोली कमब्याक गर्ने ट्राई गर्दैछु, ओके। र जिम प्लस यो सेक्युरिटी गार्ड त कुरा नगरौँ, मतलब लाइफ भनौँ, फिटनेस प्लस लाइफलाई डकुमेन्ट गर्नेछु, प्लस मेरो फुल टाइम जब, एक पोज हानिदिउँ क्या हो, ओके।